हेलो नमस्ते। आज मिति 2081 साल 10 महिना 29 गतेको नेप्से अपडेट लिएर आइसकेको छु र आज नेप्से 6.54 अङ्कले बढ्दै 2683.86 बिन्दुमा क्लोजिङ दिएको छ र आज नेप्से 6 अङ्क बढ्दै गर्दा नेप्सेको भोल्युम चाहिँ 7 अर्ब 24 करोड बराबरको रहेको छ भने नेप्सेको आरएसआई पनि आज 54.76 बिन्दुमा आइपुगेको छ। र हेरौँ आज नेप्से 6 अङ्क बढ्दै गर्दाखेरि सबैभन्दा धेरै टर्नओभर भएका कम्पनी जुन चाहिँ टप टर्नओभरमा परेको छ आज CHDC, top भोल्युममा परेको छ NICGF mutual fund र टप ट्रान्जेक्सनमा परेको छ UMHL। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार। र आज नेप्से 6 अङ्क बढ्दै गर्दाखेरि सबैभन्दा धेरै बढ्नेमा परेको छ डेभलपमेन्ट, हाइड्रो इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड बढेको छ भने अरू सब इन्डेक्स घटेर बन्द भएको छ। हेरौँ अब हामी सब इन्डेक्सतर्फ एकछिनमा हेर्न चाहेँ। मैले नेप्सेकै ब्रिफिङ गर्न चाहेँ। नेप्से तपाईँको दिनभरि पोजिटिभ नेगेटिभ हुँदै गर्दा चाहिँ तपाईँको के देखियो भन्दा यो चाहिँ इङ्गल्फ भएको देखियो। तपाईँको यो ठुलो टाइम फ्रेममा हेर्नुभयो भने, वान डेको टाइम फ्रेममा हेर्नुभयो भने हिजोको क्यान्डललाई चाहिँ तपाईँको यसले ब्रेक गरेको छैन, जुन चाहिँ इनसाइड बार क्यान्डल भनेर बुझ्छौँ हामी टेक्निकल भाषामा, जुन चाहिँ यसले चाहिँ तपाईँको यही जोनमा चाहिँ अब यसले हाई पनि ब्रेक गरेको छैन, लो पनि ब्रेक गरेको छैन। तपाईँले वान डेको टाइम फ्रेममा हेर्नुभयो भने। तर वान आवरको टाइम फ्रेममा हेर्नुभयो भने के छ त भन्दाखेरि वान आवरमा तपाईँले चेक गर्नुभयो भने यो बक्सालाई मैले यथावत राखेँ र यहाँ मैले तपाईँलाई लाइन तानेर देखाएँ भने चाहिँ यो क्यान्डलभन्दा यो क्यान्डल तल यसले यो क्यान्डलको ग्रिन क्यान्डलको यसलाई एकचोटि मेट्न चाहेँ, तपाईँले बुझ्नुहुन्न कि भनेर। जुन तपाईँको यो ग्रिन क्यान्डलको लो छ, यो रेड क्यान्डलले लो स्विफ्ट गर्यो र त्यो लो क्यान्डलकै बारभित्र अर्को क्यान्डल बस्यो र तपाईँको हिजोको लास्ट आवरको क्यान्डलले चाहिँ लो सबै क्यान्डलको चाहिँ लो स्विफ्ट गर्दै आज तपाईँको त्यही क्यान्डलमा मिटिगेसन भएर चाहिँ माथितिर बनेको छ, जुन चाहिँ मैले यहाँ मार्क गरेर एकचोटि देखाउन चाहेँ। र भोलिको दिनमा अब यो के हुन्छ त भन्दाखेरि यो 2678 देखि 2666 को जोनमा आजको क्यान्डलले मिटिगेसन भइसकेको हुनाले भोलि तपाईँको यो 2691 जुन आजको हाई यसमा चाहिँ तपाईँको यो ब्रेक गरेर एउटा करेक्सन आउनु पर्यो र त्योभन्दा माथिको हेर्नुहुन्छ भने 2700 2679.53 को हाईलाई चाहिँ ब्रेक गरेर चाहिँ एउटा तपाईँको भ्यालिड पुलब्याक टाइपको चाहिँ आउनु पर्यो। त्यतिखेर चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ अथवा यो यस्तो पनि हुनसक्छ, यसरी तपाईँको यो ब्रेक गर्दै लिन आएको खण्डमा चाहिँ तपाईँको माथि जान सक्छ र माथि जाँदै गर्दा चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ हाम्रो यो 2763 नै हुनेछ र सेकेन्ड टार्गेट अथवा टार्गेट जोन भनौँ 2763 देखि 2780 चाहिँ टार्गेट जोन हुनेछ। र भोलिको दिनमा आजको यो क्यान्डल यो जुन 2666 को लो भनौँ अथवा आजको लास्ट आवरको क्यान्डलको लो पोइन्ट ब्रेक नगरेसम्म चाहिँ नेप्से माथि नै जाने देखिन्छ, जुन मैले हिजोकै कुरामा भनेको थिएँ। नेप्सेले एक दुई दिनमा माथि जाने खालको फर्मेसन बनिरहेको छ है। आरएसआईमा तपाईँको डाइभर्जन छ 1 आवरमा भन्दै गर्दा चाहिँ आज तपाईँको लास्ट आवरमा आएर चाहिँ यसले अब भ्यालिडेसन दिएको छ, तर धेरै माथिको एक्सपेक्टेसन नगर्नु। फर्स्ट टार्गेट 2763 देखि यही 2795 को जोनलाई लिन मिल्यो हामीले फर्स्ट टार्गेट, जुन 100 पोइन्ट रहेको छ र त्यहाँ गएपछि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि मात्रै फर्दर माथिको लागि चाहिँ हामीले होप गर्न सक्छौँ। र भोलिको दिनमा चाहिँ तपाईँको त्यो 2679.53 को पोइन्टलाई ब्रेक गरेर एउटा करेक्सन आउँदै फेरि माथि गएर अर्को एउटा करेक्सनले चाहिँ तपाईँको तलतिर टच गरेर माथि जान्छ भने चाहिँ तपाईँको नेप्से माथि नै जाने देखियो अथवा हायर हाईको फर्मेसन बन्नु पऱ्यो, जुन चाहिँ आज बन्द भएको पोइन्टबाट यसले फर्स्टमा त यही ब्रेक गर्नु पऱ्यो 2691 र यसलाई ब्रेक गरेपछि एउटा तपाईँको फेरि लो लिन आउनु पऱ्यो र फेरि यसलाई एकचोटि ब्रेक गरिसकेपछि लो लिन आउनु पऱ्यो र हायर हाईको फर्मेसन बनेर गएको खण्डमा चाहिँ तपाईँको फर्स्ट टार्गेट 2763 देखि 2795 रहनेछ है। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। नेप्से अब तल जाने देखिँदैन, यदि केही गरेर तल गएको खण्डमा चाहिँ यो आजको लो पोइन्ट चाहिँ मेजर रहनेछ, सायद नजाला। तपाईँको आरएसआई बेसिसबाट पनि राम्रो छ, जुन मैले हिजै भनेको थिएँ, त्यसैले वाच गर्नु होला, नेप्से माथि जान सक्छ। र मैले हिजो भन्दै गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट सेक्टर चाहिँ नेप्से जस्तै बनेको छ हेर्नु होला भन्दै गर्दा आज इन्भेस्टमेन्ट सेक्टरका प्राय कम्पनीले चाहिँ पर्फर्म गरेको देखिन्छ र धेरै बढ्नेमा डेभलपमेन्ट परेको हुनाले मैले फर्स्टमा डेभलपमेन्टको चार्ट हेर्न चाहेँ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले तपाईँ हेर्नुभयो भने आज चाहिँ यसमा बुलिस मरबुजु टाइपको क्यान्डल बनेको छ र अब यसमा चाहिँ रिसेन्टली केही दिनदेखि एकदम हाई प्राइस भएका कम्पनीहरू चलाइरहेको हुनाले चाहिँ बाई साइडको लागि चाहिँ तपाईँलाई ऊ छैन, सिग्नल छैन। हेर्नुहोस् भएको कम्पनी चाहिँ तपाईँले सेल साइडतिरै हेर्नु होला है। यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको चाहिँ सायद जहाँसम्म लाग्छ हिजो आज बाई गरेको देखाइरहेको छ प्लेयरले, भोलि र पर्सि तपाईँको सायद सेल दिन सक्छ मेरो अनुमान अनुसार चाहिँ। त्यसैले डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँलाई बाईको लागि सुझाव छैन र डेभलपमेन्ट ब्याङ्क छ भने चाहिँ प्लेयर सँगसँगै एक्जिट गर्नु होला। र भोलिको दिनमा यसले यसको टार्गेट भनेको 5929 देखि 6074 चाहिँ फर्स्ट टार्गेट रहन्छ। त्यसपछि बढेको छ हाम्रो hydro power. Hydro power index recently हाईलाई brake गरेर करेक्सन आउँदै गर्दाखेरि चाहिँ आज एकदम बुलिस मरबुजु र स्ट्रङ क्यान्डल बनेको छ र भोलिको दिनमा चाहिँ हाइड्रो पावर सब इन्डेक्स अझै माथि जान सक्छ, जुन चाहिँ रिसेन्ट हाई 3892 ब्रेक गरेको खण्डमा आजको पोइन्टभन्दा थोरै रहेको छ र भोलि नै हाइड्रो पावर इन्डेक्सले चाहिँ तपाईँको डिसिजन दिनेछ। यदि केही गरेर त्यो 3892 ब्रेक गरेन, त्यहीँबाट तपाईँको करेक्सन आयो भने तपाईँसँग भएका हाइड्रो पावर सब इन्डेक्सका सेयर चाहिँ तपाईँले सेलतर्फ हेर्नु होला है। र हाइड्रो पावर सब इन्डेक्स तपाईँको करेक्सन आयो भने तपाईँको आउन सक्ने जोन भनेको 3687 रहेको छ है। अर्को बढेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको आज ठिकै बनेको छ। क्यान्डल वाइज तपाईँको हेर्नुभयो भने बाइङ सेलिङ दुवै प्रेसर छैन, जुन चाहिँ डोजी टाइपको क्यान्डल बनेको छ यसमा। र एकचोटि मैले यसको चाहिँ अब यो हेर्न चाहेँ कम्पनीहरू जसमा चाहिँ 6वटा कम्पनीमध्ये एउटा मात्रै घटेर बन्द भएको छ, बाँकी सबै बढेको छ, जसमा धेरै बढ्नेमा इएनएल परेको रहेछ, त्यसपछि सिएसडिसी र हाते रहेछ यो इन्भेस्टमेन्ट सब इन्डेक्समा धेरै बढेको। र इन्भेस्टमेन्ट सब इन्डेक्स ठिकै देखिन्छ नेप्से जस्तै, र भोलि नेप्सेले डिसिजन दिएसँगै इन्भेस्टमेन्ट पनि नेप्से जसरी नै तलमाथि गर्ने देखिन्छ। इन्भेस्टमेन्ट ठिकै छ, हेर्नुहोला। अर्को बढेको छ यो म्यानुफ्याक्चरिङ, जुन हिजो ऱ्यापिडली झरेको थियो भने आज चाहिँ थोरै अङ्क बढेर ग्रिन मात्रै भएर बन्द भएको छ। र यो हिजोकै लो पोइन्टलाई चाहिँ मेजर लिन सक्नुहुन्छ तपाईँले, यो पोइन्ट ब्रेक नगरेसम्म चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि माथि जान सक्छ। अर्को यो म्युचुअल फन्ड म खासै हेर्दिनँ है। अब तपाईँले ब्याङ्किङ हेर्नुभयो भने ब्याङ्किङ एकदम स्लोली स्लोली घटिरहेको छ र यो हिजो अस्ति भनेकै जोनमा नआएसम्म यसको खासै त्यस्तो केही छैन, यो अब सायद बिस्तारै यहीँसम्म नै आउन सक्ने देखियो। अर्को फाइनेन्स छ, आज 8 अङ्क घटेको छ। अब यो घट्दै गर्दा पनि फाइनेन्सले प्रपर कन्फर्मेसन चाहिँ दिइसकेको छैन, जुन 2680 को पोइन्ट रहेको छ, अझै 22 अङ्क रहेको छ, प्रपर डिसिजन भएको छैन। यो नेप्सेमा इनसाइड क्यान्डल बने जस्तै फाइनेन्समा चाहिँ इनसाइड क्यान्डल नै बनिरहेको छ आजको दिनसम्म पनि, र फाइनेन्स पनि तपाईँको वेट एन्ड सीमै रहेको देखियो। अर्को धेरै घट्नेमा परेको छ होटेल। होटेल हेर्नुभयो भने यसले चाहिँ मेजर लो ब्रेक गरिसकेको छ र यो टच हुन सक्ने जोनसम्म आइसकेको हुनाले भोलिको दिनमा आजको क्यान्डलबाट नै मिटिगेसन गरेर माथि जान्छ कि फर्दर तल जान्छ हेर्न बाँकी रह्यो होटेल इन्डेक्स। अर्को छ लाइफ। लाइफ पनि एकदम थोरै घटेर बन्द भएको छ, जुन चाहिँ यो मिटिगेसन गर्ने जोनसम्म पनि आउन खोजिरहेको छ र खासै बोलिनँ मैले। माइक्रो फाइनेन्स पनि तपाईँको साइडवेज नै छ, कन्टिन्यू 3-4 दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ। अब यो पनि वेट एन्ड सीमै रहेको छ। अर्को नन लाइफ। नन लाइफ पनि तपाईँको घट्दै गर्दाखेरि यो पनि टच हुने जोनसम्म आइसकेको छैन र भोलिको दिनमा यहीँबाट पनि सायद फर्किन पनि सक्छ। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको ठिकै देखिन्छ, जुन चाहिँ साइडवेज टाइपको क्यान्डल बन्यो र आज यो चाहिँ हिजोको क्यान्डलभन्दा माथि बसेको छ। बाइङ सेलिङ दुइटै प्रेसरको बावजुद पनि हिजोको क्यान्डलभन्दा चाहिँ माथि बस्न सफल भएको छ अदर इन्डेक्स। र अर्को छ ट्रेडिङ। ट्रेडिङ तपाईँको यो बिबिसीमै डिपेन्ड हुने भयो, यसको बारेमा मैले खासै बोल्न चाहेन। यो बिबिसीको सेयरको प्राइस जता जता जान्छ ट्रेडिङ पनि उता उता जाने भयो र यसले पनि यो लो स्विफ्ट गरेर बसेको हुनाले सायद जान सक्छ आगामी दिनमा र नेप्सेले पर्फर्म गरेसँगै सबै नै बढ्न सक्ने देखियो। र भोलिको दिनमा चाहिँ नेप्सेले पर्फर्म गरेसँगै हाइड्रो पावर इन्डेक्स चाहिँ तपाईँको विशेष वाच गर्नु होला, किन भन्दा तपाईँसँग हाइड्रो पावर सब इन्डेक्स छ भने चाहिँ भोलि यदि हाइड्रो पावरले माथिल्लो हाई स्विफ्ट गरेको झरेको खण्डमा चाहिँ तपाईँले सेल गर्नुपर्ने हुन्छ है। प्रफिट बुक भइरहेको छ हाइड्रो पावरमा रिसेन्टली धेरै दिनदेखि। अब यो नेप्सेमै डिपेन्ड हुने भयो, जुन चाहिँ तपाईँको आज अब राम्रै बनेको छ। भोलिको दिनमा नेप्सेले कसरी पर्फर्म गर्छ त्यही अनुसार नै तपाईँको डिसिजन रहने भयो र नेप्से ठिकै छ। मैले हिजै भनेको थिएँ एक दुई दिनपछि नेप्से बढ्न सक्ने सम्भावना रहेको छ, जस कारणले आगामी दिनमा पनि तपाईँको नेप्से बढ्न सक्ने देखिन्छ। र बाइकको लागि चाहिँ तपाईँले नेप्से जस्तै फर्मेसन भएका कम्पनीहरू पनि हेर्न सक्नुहुन्छ, तर हाई भोलाटाइल कम्पनीहरू नहेर्नु होला। यदि भोलि हाइड्रो पावर सब इन्डेक्सले त्यो हाई ब्रेक गरेर बस्छ भने चाहिँ तपाईँले हाइड्रो पावरमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। फाइनेन्स ठिकै देखिन्छ, सबै सब इन्डेक्स ठिकै देखिन्छ। हेरौँ अब भोलिदेखि के हुन्छ। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। हस्त, धन्यवाद।